त्यता चलिरहेको छन् होइन, जाँदैछन्।
तिमी जाऊ क्या, त्यही लाइटले जाऊ।
ए नचढ्नु आचिम गरिदिएको ओइ त यस्तो माकिएको हेर त, माटो रहेछ माटो।
ए मलाई उचाल्दै त भनेको त नि तुलो भाँचिन्छ भनेर।
ओहो पुरै कुरौ न कुरौ होइन, पुरै पुरा लोत परेर गुल्टिया छ भाइ, के भयो?
मेरो
Yes guys, welcome back to my blog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु है। अनि आज फेरि है हामी फेरि अर्याल हन्टिङ गर्न जाँदैछौँ। यो केटाहरूको भ्लगमा नि सधैँ अर्याल हन्टिङ मात्र देख्न पाइने भयो भनेर सोच्दै हुनुहुन्छ होला है। अब सिजनै त्यस्तै छ, त्यही भएर चाहिँ हामी धेरै अहिले चाहिँ अर्याल हन्टिङ नै गरिरहेको छौँ। सो दुःख नमानिकन पुरा भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। देख्न सक्नुहुन्छ। आऊ आऊ म कोही होइन नि यो कि ल ल यस्तो छ है त। ल सो साथीहरू है यही छ है, एकदम माया गरिरहेको छन् युकीले मलाई होइन। भयो भयो नचाटो ल, अब चाहिँ त्यतै हन्टिङ एरियातिर गएर भेटौँ ल। है गाइज, हामी चाहिँ आज अर्याल पोल्न बहुत टाढाको ठाउँमा आएको छौँ होइन। यत्रो टाढा होला भनेर मैले त सोचेको थिइनँ। खासमा रहेछ यो चाहिँ हाम्रो पाल्पा जिल्लाको कुन ठाउँ है?
यो पाल्पा जिल्लाको नि डेढगाउँ भन्ने भन्दा अलिक होइन, मलाई पनि थाहा थिएन।
डेढगाउँ भन्ने। लगभग त्यहाँदेखि चितवन जान कति किलोमिटर छ?
चितवन धेरै छन् त्यहाँ, त्यही 50-60 किलोमिटर हो। त्यही भएर आज चाहिँ उता उता आउँदा ठिक होला चाहिँ माने मैले। त्यही माथि लाइट पनि छैन बाइकको, फेरि
नारायणघाटतिर घुमेर आउने। बाइकको लाइट छैन। ए यस्तो पनि हुँदो रहेछ साथीहरू ल है।
चलाइरहेको छु, कुदाइरहेको छु।
तर चाहिँ यो भिडियो चाहिँ एकदमै फुल स्किप नगरिकन हेरिदिनु होला होइन।
हन्डालाई देखाएन, हन्डालाई देखाउनु न अब।
तपाईँहरूको लागि यस्तो दुःख गरेर चाहिँ आइरहेको छौँ। केटाहरू चाहिँ यता पछाडिपट्टि छन्।
यत्र देखाउनु रिसिन्छ त, त्यहाँ देखाउनु
ट्याक्कै हामी चाहिँ बाइकमा आएको है, ट्याक्क तिनवटा बाइकमा आएको छौँ। यता दाजुहरू महेश दाई यहाँ हुनुहुन्छ, महेश ब्लग, साई फलफुल ब्लग। अनि यतापट्टि हाम्रो मगरको मिजा होइन, मगरको मिजा हाम्रो उज्जवल भाइ यहाँ छन्। उज्जवल भाइ कस्तो भइरहेछ?
आज हामी हिमाल सुनारीको गाउँमा अरिङ्गल पोल्दैछौँ।
सर्पले बाटो पनि काट्यो,
सर्पले बाटो काटेकै हो
यता एकदम विशाल शर्मा त्यसै
बाटो पनि काटेको
दाइ। अब यस्तो दुःख गरेर त आयो, अर्याल त स्योर छ नि, अर्याल त स्योर छ नि त,
विशाल नै हो। त्यहाँ
अरिङ्गल स्योर छ कि त्यो त उज्जवल कस्तो ठाउँमा देखेको हामीले बेौटा छोडेको हो नि त।
स्योर स्योर छ नि उज्जवल। यत्रो दुःख गरेर आयो। अहिलेसम्म हामी कति किलोमिटर हिँड्यो बाइकमा? लगभग हिँड्न त हामी चाहिँ लगभग 2 घन्टा मिटर त 2 घन्टा जति त हिँड्यो, ड्राइभ त गऱ्यो।
20 किलोमिटर, 20 किलोमिटर,
6 बजे हिँड्ने थियो घरबाट।
20 किलोमिटर हिँडिसक्यो, अब 30 किलोमिटर धेरै।
हेर्नु त अब कतिसम्मको रहेछ है।
जानु
हामी अर्याल पोल्न भनेर 50-50 किलोमिटरसम्म बाइकमा भन्केर आउने होइन। 57 किलोमिटर लगभग पोखरै गयो जति।
जान आउन फर्किँदा चन्दन सन्दन पनि केही नभयो नि
यस्तो 57 किलोमिटर यो बाटो यस्तै बाटो हो, यो हाम्रो करिडोरको जस्तै बाटो हुन्थ्यो नि त, टाइम लाग्थेन के अरे। उता चापकोटतिरको बाटो हल्का नराम्रो भएर चाहिँ टाइम लाग्यो हामीलाई।
लाग्थेन। ल
ल
त्यसो भने पोखराबाट घुमेर जाऊँ, राम्रो बाटो छ भने पोखरातिर गएर
कतार जाने अरे? तिमी जस्तो राइडर हुन पऱ्यो नि त, यिनले त बहुत सुताइदिने रहेछ बाइक त।
डबल साइड लाइट इमर्जेन्सी light बाल्दै
इमर्जेन्सी लाइट ओए मिजा किन इमर्जेन्सी लाइट बाल्दै हिँडेको?
मेरो कस्तो छ भने अब सुस्त हिँड्ने मेरो बानी छैन।
म त यार सिधै लास्ट जान्छ घर।
अब यस्तो साथीहरूसँग हिँडेपछि अब त्यही हो, फर्केर हिँड्ने, त्यही गरेर अब त्यही
म त पब्जी हान्ने मान्छेलाई एकछिन आउँछु भनेर।
ल तर अलि सुरक्षित भएर नि जाऊँ है।
हामी चुलो पनि काट्न छ,
ल टुलो नि काट्नु छ अझै, बाँस दिएछौ कहाँ छ?
बाँस पनि त्यही छैन फेरि। तपाईँ अहिलेसम्म यतिको टाढा आउनु भएको थियो कि थिएन अरिङ्गल पोल्न?
होइन होइन, म यत्रो टाढा अर्याल पोल्न भनेर आएको थिइनँ, मलाई थाहा पनि थिएन यत्रो टाढा हो भनेर। जोडाले चाहिँ मलाई भन्न चाहिँ जम्मा 30 किलोमिटर टाढा पर्छ भनेर।
जान 30 आउनु त्यही लोकेसन दिएँ मलाई। अस्तिको 40 हो, 80को थियो।
अहिले हामी कति किलोमिटर आयो वालिङदेखि ठ्याक्कै भन्दा?
57 किलोमिटर।
57 किलोमिटर। हामी अर्याल चाहिँ पोल्छौँ, अब घर पनि फर्किनु पऱ्यो होइन। फेरि तपाईँलाई विश्वास लागेन होला हामी यहाँ छौँ भनेर।
ढेगाले अरिङ्गाल देखेछ कि देख्दैन?
अहिले तपाईँलाई चाहिँ ट्याक्क कतै बोर्ड सोर्ड छ भने चाहिँ म ट्याक्क देखाइहाल्छु। बाटो आउँदा चाहिँ मैले भिडियो गराइरहेको थिइनँ किनकि राति भएको थियो। अब साथीहरूको पनि ओपिनियन बुझौँ है त के कस्तो छ। कस्तो भयो तिमीलाई ल भन।
तर एउटा कुरा मलाई चित्त नबुझेको, बाँस नपाएको।
बाँस पाइएन, अब बाँस नपाए केले पोल्ने हो त नि ल भन।
टुलो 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 पाइएन, टुलो खोज्न जान हो।
हो जोडा के भयो, कस्तो कस्तो लाग्यो तँलाई?
म माथि गणेश चाहिँ माने।
हो ल हाम्रो बाइकहरू यहाँ छ।
ढेगाले अरिङ्गाल देखेकै हो कि होइन र खोज्दैछ यार अझै यार।
कहाँ उज्जवल खैदियो त? ल गाइज हामी त एकदमै थकित पोजिसनमा भयो, लल्याङ लुलुङ भयो है।
मलाई भएको छैन होइन।
ठ्याक्कै ठ्याक्कै म त 60 भनेको त 74 किलोमिटर अगाडि आएको रहेछ होइन। यी यहाँ चाहिँ केटाहरूले चाहिँ अब ट्याक्क के अरे तगालो बनाउन के अरे तुलो बनाउनको लागि
ए काट्नु के लामो हुन्छ कि यार, उयो हो यो डिस्को फाल्नु त उयो
उयो गरुङको भाग फालिदिन्छ
बोरा सोरा काटेको छन्।
के त्यो गरुङको भएको फाल्नु भनेको त खास मैले।
खासमा चाहिँ हामी यो खानै नपाएर आएको चाहिँ भन्नु होला, त्यस्तो खानै नपाएर आएको भन्दा पनि रमाइलोको लागि होइन, रमाइलोको लागि चाहिँ आएको।
यो चाहिँ हाम्रो रमाइलोको लागि आएको चाहिँ।
सर र केटाहरू घुम्नु पनि भयो होइन।
काँडा बोल्ने ठ्याक्कै हेर्नु त।
है यस्तो अवस्था छ है, थकै लाएर पला पुलुत भएर पल्टिएर बसिरहेको छौँ। बिचरा केटाले बाँस पनि कहाँ कहाँ खोजेर लिएर आएको छन्। बाँस अलि मोटै छ भन्दै 10 किलोमिटर अगाडि।
बाँस खोज्न यहाँबाट 10 किलोमिटर जानु पर्यो।
ल बाँस पनि यो मोटै रहेछ, होइन अलि सुकेकै रहेछ धन्न, यो ट्याक्क लामो छ तर सुकेको चाहिँ सुकेकै रहेछ यो बाँस चाहिँ। ट्याक्क अलि मोटो त मोटै छ, हातले खाम्न सकेको छैन। त्यो हँसिया लिएर होइन फेरि जिन्जीहरूको समूह आयो भनेर भन्ला नि फेरि, हुन त जिन्जीकै समूह हो।
यार यो ग्रुपमा होइन एक दुईजनालाई तर्साउन पनि छ भन्छ, त्यही भएर पनि अध्यक्ष पनि हो।
तर आज हामी यहाँ आइयो यो दिन चाहिँ हामीले नयाँ एकदमै सुखको न्युज पनि सुन्न पाइयो नि होइन। केपी ओलीले चाहिँ ट्याक्क देश छोडेर भाग्यो अरे।
यिनीहरूलाई चाहिँ पहिले नै भगाउनु पर्ने थियो, अलि ढिलो त ढिलै भएको, तर जे होस् युवाहरू जागेर चाहिँ यतिसम्म चाहिँ गरे। अब चाहिँ देशमा केही हुन्छ कि?
दिउँसो वालिङभरि र्यालीमा अहिले यहाँ कम गाह्रो छ हामीलाई।
देशभरि वालिङको रेलीमा अहिले चाहिँ फेरि यहाँ ट्याक्क गण्डकी काली गण्डकीको करिडोरको बाटोमा
देशभरि वाइल गरेर तर गएको नगर्ने क्या, म त गएर आएको है।
कुनै आएको, यता गएर आएको।
काली गण्डकी करिडोरतिर अर्याल पोल्न।
तल झन् पुगेको म।
हाम्रो उज्जवल भाइले चाहिँ पुरै तुलो बनाइरहेको छन् होइन, नर्मल तरिकाको।
सुनारले हाम्रो गाउँमा आइज भन्नु पऱ्यो, तेरो गाउँमा गएर हामीले अरिङ्गल पोल्ने, हाम्रो गाउँमा तँ कोरोना आइज भन्नु पऱ्यो।
आज चाहिँ त्यस्तो स्पेसल टाइपको तुलो चाहिँ छैन। अनि यो चाहिँ अहिले हामी बसिरहेको चाहिँ पाल्पा जिल्ला पर्छ भने ट्याक्क पारिपट्टि चाहिँ हाम्रो चाहिँ तनहुँ पर्छ होइन।
होइन पाल्पा परेन यो।
पाल्पा सकिएको राजा, पाल्पा
पाल्पा त यो
पाल्पा सकियो?
त वहीँ त्यो ठुलो उस सकिएको।
त हाम्रो नवलपुर सकियो। ए नवलपुर आयो नि, यो हाम्रो नवलपुर पऱ्यो अहिले यो चाहिँ।
ए कुन जिल्ला पऱ्यो अरे यो? नवलपुर जिल्ला पर्यो। अनि यो चाहिँ नवलपुर, पारी चाहिँ हाम्रो तनहुँ पऱ्यो।
नवलपुर पऱ्यो, हाम्रो पारीको चाहिँ तनहुँ पऱ्यो,
अनि र केही अगाडि गएपछि चितवन जिल्ला।
पछि उता हो।
यत्रो टाढा आइयो है हन्टिङ गर्नलाई।
अनि त्यही भने जिन्दगीमा जिउनुपर्छ, यस्तो यात्रा भइरहन्छ, कहिले अरिङ्गालको हुन्छ, कहिले के को हुन्छ, कहिले के को हुन्छ।
हन्टिङ गर्ने
यो भनेको के छ र, जिन्दगी भनेकै यो रमणीय भरम हो के अरे भ्रमण हो भने जस्तै।
भरममा पर्नुहोस्, एक मिनटमा बैठक सकिएको होइन। काठमाडौँ महानगर बजेट सीमा 25 अर्ब 11 रुपियाँ।
महेश दाइले चाहिँ आजको पुरा जिन्जीको अपडेटहरू लिँदै हुनुहुन्छ होइन। जिन्जी समूहले चाहिँ आज काठमाडौँमा पूर्ण रूपमा आफ्नो कब्जामा राखेर केपी ओलीलाई चाहिँ देश निकालै गरे जस्तो भयो भनौँ न, भागेछ होइन।
कहिले गोरी आयो, अहिलेको होइन,
अनि अब हाम्रो शेरबहादुर देउवालाई नि हातपात भएछ, हुनै पर्ने थियो है। अब यो बोल्न मिल्थ्यो मिल्थेन होइन, सामाजिक सञ्जाल जस्तो यस्तो युट्युबमा होइन, तर रिस चाहिँ लास्टै नै
कपिल
एडिट गर्ने छैन।
उठिरहेको थियो है। अब हामीले चाहिँ
हो 10 बजेपछि सेना परिचालन अरे। हामी त सेनाले हान्नै पाउँछ।
जे होस् गरे भनौँ न।
पाउँछ नि।
ल ट्याक्क अब उज्जवल भाइले चाहिँ टुलो नि बनाएर सकिसकेको छन्, ट्याक्क देख्न सकिन्छ।
फेरि यिनलाई माऱ्यो भने एजेन्सी
अब पात चाहिँ हाल्न लागेको छ नि हाम्रो उज्जवल भाइ एकदमै पर्फेक्ट छन् यस्ता यस्तै काम गर्नमा, होइन र जोडा?
अब के तरिकाले मारे भने हाम्रो सेना परिचालन हुने भनेको चाहिँ
अँ एकदम।
ल हाम्रो उज्जवल भाइ चाहिँ स्नाइपिङ ड्रेसमा चाहिँ छन् भने प्लस यो कोरोना ड्रेस पनि लाउन लागिरहेको छन्।
सेफ्टी हो क्या आफ्नो लागि। झिक्न मात्रै जाउँ, म एक्लै नै पोलिदिन्छु, जाऊ झिक्न जाऊ।
रातो अर्याल, रातो अर्याल हो, कालो हो, झुसे कालो हो यो पनि साथीहरू।
रातो कालो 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 हो यो।
योभन्दा अगाडि पनि झुसे कालो चाहिँ अर्याल पोलेको हेर्नु भएको छैन भने हेर्नु होला, त्यो चाहिँ एकदमै अहिलेसम्मकै सबसे ठुलो थियो है, ठुलो थियो भने यहाँ चाहिँ ट्याक्क जोडाले चाहिँ तेल निकाल्दैछ,
यार मगर
तेल निकाल्दैछ, पेट्रोलले पोल्न लाग्यो हामीले चाहिँ। ल गाइज हाम्रो भाइहरू चाहिँ ट्याक्क गइसकेको छन् है, राम्रो छ है, जाँदैछन्।
त्यहीँ जाऊ क्या, त्यही लाइटले जाऊ।
ए एकछिन नचढ्नु,
आचिम गरिदिएको ओइ त मासुलाई काम छैन, जहिले आचिम गर्छ यार।
ए चढ्नु कि चढ्नु सिङ्गल हो?
ओइ मासुलाई कस्तो हरामी यार यार आचिम गरिदियो।
नचढ्नु त एकछिन, एकछिन बस्नु, एकछिन धैर्य बस्नु त नचढ्नु।
यहाँ चाहिँ चढ्ने बेला उज्जवल भाइले चाहिँ यस्ता यस्तै कुरालाई चाहिँ एकदम मान्छ नि। यो मासुलाई त जहिले नि गर्छ, यता त्यहाँतिर अनि साला पनौती
देखाउनु न।
जहिले नि हो क्या नि ढेकालले। ल चढ्न लागेको थिएँ, ठ्याक्कै आछिम गरिदिइहाल्यो। गुरु चाहिँ तल गएछन्, लाइट देख्न सकिन्छ है।
ल चढ्नु। यस्तैको त नि
ल अब चढ्न लागेको छन्।
मैले हातले टाढे बस फेरि बोले मिस जान्न हेर म बोलेको, ऊ बिना सेफ्टीको गइरहेछन्।
यता हेर त तैँले त मासुलाई त अलि छैन रहेछ। नबोल
नभएन यार,
म जान्न
नबोल मासुलाई, नराम्रो नबोल।
यहाँ तल गएर त्यो लाइट पास गर्ने, म यहाँ हेर्छु कि
तल जानु
ल अब केटाहरू चाहिँ जाँदैछन् बिस्तारै।
कतिको माउन्ट निक्लेछ भन्ने कुरो।
ल यो चाहिँ मजाले भिजाउनु पर्छ साथीहरू, फेरि कतै भिज्ने कतै नभिज्ने भयो भने चाहिँ फेरि आगो नबोल्न सक्छ होइन। त्यही भएर चाहिँ यसलाई मजाले भिजायो भने चाहिँ ट्याक्क हुन्छ होइन, मजाले पोलिन्छ भनौँ न। त्यो चाहिँ अब चाहिँ दिनुपर्छ केटाहरूलाई। ल अब तेल चुयो, तेल चुयो। ल म पनि यसो साथ दिन्छु है, अहिले भेटौँ ल। त माछाले त आचिम त गरेको थिएँ, आचिम त गरेको थिइस् के?
मिल्छ क्या ल्याउनु त हँसाउँछ।
हेर त तुलै भएको थियो यस्तो माकिएको, हेर त माटो रहेछ, माटो रहेछ, त्यही भएर भाँच्यो।
ए मलाई उचाल्दै त भनेको त नि तुलो भाँचिन्छ भनेर। खै त्यो त मैले अघि नै त भनेको नि तुलो भाँचिन्छ भनेर।
ल है साथीहरू यो चाहिँ ट्याक्क तुलै भाँच्यो होइन, तर लामो त लामै छ, माकिएको रहेछ त।
अघि नै मैले भनेको कि भाँचिन्छ है तुलो चाहिँ, केटाहरू सुको छ भनेर।
हजुर हँसा त्यो उसमा हेर्नु त दाजु, जेब्रे झोलामा हेर्नु त। ल साथीहरू तुलो चाहिँ भाँचियो, लामो त लामै छ टक्क। ल अब फेरि हामीले यसलाई काटेर दिन्छौँ है।
कता चाहिँ मान्नु त नि
ल गाइज केटाहरू चाहिँ ट्याक्क अर्याल चाहिँ पोलिसकेको छन् होइन, तुलो भाँच्यो होइन, तुलो भाँचेर नि केटाहरूले चाहिँ ट्याक्क त्यो तुलोले चाहिँ पुग्ने रहेछ धन्न है, हाम्रो लक होइन।
तर ढेका एक्लै हिँड्नु कि त्यहाँ गुरु गएका छन्। अझै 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 ढेका यति हो बाबु भयो।
ल अर्यालमै लगाइदिए ट्याक्क, यहाँ गोलो देख्न सक्नुहुन्छ तपाईँहरूले है। हो यहाँनिर चाहिँ ट्याक्क गोलोमा चाहिँ आगो लगाइसकेको छन् केटाहरूले। रातो अर्याल है, त्यति ठुलो त रहन्छ, निकाल्न सक्छन् त केटाहरूले।
सक्छु नै सक्छु भनेर
अप्ठ्यारै ठाउँमा रहेछ कि रे, हामीले त म त उता होला भन्ने थिएँ एउटा, त्यहाँ रहेछ नि त होइन। ओए ओए फुट्यो, धेरै आएको नला, धेरै आएको नला।
फुट्यो फुट्यो।
यसमा चाहिँ हामीले धेरैवटा हर्नेट हन्टिङ गऱ्यो। यो चाहिँ अलिकति टाढा प्लस घुम्न पनि भयो होइन। हातमा आएको पुरै हातमा आएर टोक्नु लागि भएको, मैले चाहिँ यस्तो गरेर चाहिँ फाल्दिएँ। अब मैले त फेरि खान हुँदैन नि त, अनि यस्तो मान्छेलाई टोक्यो भने अलि एलर्जी नै हुन्छ, तर रमाइलो लाग्ने भएर मात्रै हिँडेको म त साथीहरूसँग। यस्तै छ, केटाहरू चाहिँ अब झिक्न जाँदैछन्, हेरौँ कत्रो छ होइन। गाइज केटाहरू चाहिँ पोलेर चाहिँ झरिसकेको छन्। यतापट्टि चाहिँ हाम्रो गुरु हुनुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो ढेका भाइ छ है। यहाँनिर अर्याल लिएर चाहिँ झरिरहेका छन्। ओहो पुरै कुराउन कुरो होइन, पुरै खत्तमै भएछ यार, पुरै खत्तम भयो।
मेरो
ल अब चाहिँ केटाहरूले चाहिँ पोलिसकेको छन्, अब निस्किन्छौँ हामी पनि। 10:30 भइसक्यो। उज्जवल भाइ चाहिँ यस्तरी पल्टिरहेको छन् यहाँ पुरै है।
रातो अनि रातो फेरि
केटाले चाहिँ पोलेर आइसकेको छन्। माउ खै कत्रो छ
यस्तो बेर्न, यसरी तार छ नि, तार तार अघि तारले बाँध्दैन एकबार।
है। ल केटाहरू यो चाहिँ पोल चाहिँ यहाँभित्र छ, माउ छ कि यहाँ फेरि अब खोल्दाखेरि चाहिँ माउले टोक्न सक्ने भएको भएर हामीले चाहिँ यसलाई खोल्दैन।
नसकेको बलक
घर पनि टाढै नै छ होइन, ट्याक्क देख्न सक्नुहुन्छ यत्र छ है।
यही जाउने हजुर बाबा फेरि
के अरे उसै छ है, गरुङ्गै छ। उज्जवल भाइ के भयो, पुरा लोत परेर गुल्टिया छ भाइ, के भयो? अरियाले टोकेर गुल्ट्यौ क्या?
जानु त मान्छेले फोन हानिसक्यो कि त्यहाँ।
यस्तो पनि हुँदो रहेछ साथीहरू। लामो यात्रा तय गरेर आयौँ, अब आफ्नै जिल्लातिर आइसकेपछि यस्तो पानी पऱ्यो होइन।
खै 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 मोबाइल
हाल्ने वे खै छिटै काम के अरे
अब यो मोबाइल सोबाइल नै हाल्नु पऱ्यो ट्याक्क।
ए हाल्ने हो कि यार, ल हाल्नु झोला त
यस्तै छ साथीहरू। अब घर गएर भ्लग गरेछ भने ठिकै छ, नत्र भने चाहिँ ट्याक्क भोलि अर्को दिन चाहिँ भेटौँला। अर्याल चाहिँ यहाँनिर छ, अर्याल चाहिँ तपाईँहरूलाई देखाउनु पाएँ।
ओ ल है ल ओहो ल खै
ओए माउ निस्केको हेर त, माउ एउटा भए पनि घट्छ, हाल हाल यस्तो दुःख गरेर
बुझा बुझा सबै मोबाइल
ल पहिला यतापट्टि बालौँ त।
उज्जवल। ल मेरो नि हाल्देऊ त। ल फोन चाहिँ अब मोबाइल चाहिँ राख्नु पऱ्यो, पानी पऱ्यो साथीहरू, रुज्या छ। अझै यहाँदेखि चाहिँ अझै कति किलोमिटर छ वालिङ?
यहाँबाट अब छ
15।
11-12 छ छैन
कहाँ हुने 11 12
7 किलोमिटर जग्गा त हुन्छ। अनि
7 किलोमिटर जग्गा भन्ज्याङ यहाँ टेउरे 13 किलोमिटर।
7 भनेपछि 12-13 किलोमिटर छ क्या अझै यहाँ त होइन, त्यसरी बुझौँ न। ल अझै हामी चाहिँ 12-13 किलोमिटर हिँड्न छ होइन।
अनि
यस्तो छ साथीहरू। ल म यहाँ छु, अब भ्यायो भने चाहिँ अझै, नत्र भने चाहिँ भोलितिर भेटौँ है त। के भयो उज्जवल? ल फाइनली चाहिँ कति बजी घडी देखाइदियो, घडी देखाइदियो पुरा हाम्रो यहाँ भ्युवर्सहरूलाई घडी देखाइदियो त, कति बजे टाइम देखाइदियो, खै देखाऊ यहाँ राम्रोसँग देखाइदिनुपर्छ।
दुईवटा पोल्न सुन्नु सुन्नु, खास यस्तो पनि 1 बज्यो, 1:06 भयो, 1:06 भयो खास यस्तो।
ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन।
सुन्नु मेरो कुरा सुन्नु नि पहिला, यता देखाउनु मलाई।
ल 1:06 भएको तपाईँले देख्नुभयो होला होइन।
कालो अरिङ्गाल पोल्न गएको, दुइटा थियो अरिङ्गाल, कालो चाहिँ पोल्लेन, धेरै टाढा रहेछ क्या वहीँ।
अँ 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 रातो मात्र पोल्यो होइन,
त्यही ल कति किलोमिटरमा चाहिँ रातो मात्रै एउटा पोलेर आयो, यहाँ देखाइदिनु
बहुत 1 बजिसक्यो। रातो अर्याल यहाँ चाहिँ एकचोटि खोल न, एकचोटि खोल त, एकचोटि खोल्नै पर्छ कि, खोलिएकै छैन। ल छिटो खोल त एकचोटि।
चल के अझ नि
गरिदिनु भयो अहिले
यस्तो भयो राति 1 बजिसक्यो, झ्याप्प झ्याप्प निन्द्रा लाग्यो।
एउटा
तर हामी अहिले कति घन्टा आइयो? 2.5 घन्टामा आइयो अहिले त।
खै मलाई केही थाहा छैन।
जाँदा चाहिँ लगभग 3.5 घन्टा लाग्थ्यो, अहिले चाहिँ 2.5 घन्टामा आइयो, भन्काएर आइयो रातिमा होइन।
यसलाई के अरे यसलाई तल टाइट गरेर बाँध्नु नि।
टक्क अब चाहिँ घरतिर गइन्छ होइन।
कहाँ हेर हाम्रो कहाँ नि त ल हाल्छु कोठामा उताबाट
तपाईँलाई चाहिँ अब आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु होला,
हुन्न ए भोलि त कमेन्ट लाउँछु, बित्दैन नलाएर।
लाउनु न कि उताबाट माथि।
त्यही भन्न चाहेँ है।